स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतको महाराष्ट्रको बारामतीमा बुधबार बिहान उपमुख्यमन्त्री अजित पवार सवार निजी चार्टर्ड विमान दुर्घटनाग्रस्त। बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा विमान रनवेबाट चिप्लिएर दुर्घटना भएको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले बुधबार सुदूरपश्चिम प्रदेशका 4 जिल्लाहरू डडेलधुरा, बैतडी, दार्चुला र बझाङमा चुनावी प्रचार गर्दै दिउँसो 4 बजे दार्चुलाको गोकुले स्थित पार्टी सम्पर्क कार्यालयमा कार्यक्रम हुने क्रममा बालेनले स्थानीय जनतासँग संवाद गर्ने। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पश्चिम नेपालका पहाडी र तराई भूभागमा वर्षा, उच्च पहाडी र हिमाली भेगमा हिमपात। जल तथा मौसम विज्ञान विभागका अनुसार यो प्रणालीको सबैभन्दा धेरै प्रभाव सुदूरपश्चिम प्रदेशमा। काठमाडौँ उपत्यकामा पनि आज दिउँसो हल्का पानी पर्ने पूर्वानुमान। बागलुङ र पूर्वी रुकुमको सीमावर्ती क्षेत्रमा परेको भारी हिमपातका कारण मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध। भूमि गाउँपालिका 1 स्थित पाती हाल्ने क्षेत्रमा झण्डै 2 फिटसम्म हिउँ जमेपछि यातायात ठप्प भएको जानकारी। चिसोका कारण सडकमा अल्पत्र परेका यात्रुहरू बिचल्लीमा। हुम्लामा फेरि हिमपात सुरु। सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नामखा गाउँपालिकामा हिमपात भएको जानकारी। हिमपातले कृषकहरूलाई राहत महसुस, तर जनजीवन भने कष्टकर। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि तोक्यो अनुगमन अधिकृत। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको जानकारी। बारामा धारिलो हतियार प्रहार गरेर आमा छोराको हत्या, बुबासहित 3 जना घाइते। बाराको परवानीपुर गाउँपालिका 1 रहरियाडीको 32 वर्षीय रामेश्वर मण्डल र उनकी आमा 52 वर्षीय सुमित्री देवीको हत्या भएको जानकारी। एकजना व्यक्ति घरभित्र पसेर धारिलो हतियार प्रहार गरी अन्धाधुन्द हतियार प्रहार गरेर ज्यान लिएको बाराका एसपी नरेन्द्र कुँवरको भनाई। संघीय संसद अन्तर्गत आज राष्ट्रिय सभाको बैठक बस्दै बैठक दिउँसो 1:15 बजे सिंहदरबारमा बस्ने। शून्य समय र विशेष समयमा सांसदहरूले आफ्ना धारणा राख्ने। विशेष समयमा बोल्नका लागि राजनीतिक दलहरूलाई समय उपलब्ध गराइने। अमेरिकाका एक संघीय न्यायाधीशद्वारा इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट आइसका प्रमुखलाई अदालतको अवहेलना गरेको भन्दै चेतावनी दिँदै उनलाई अदालतमा उपस्थित हुन आदेश। आइसमाथि कुनै पनि व्यक्तिलाई हिरासतमा लिएपछि निश्चित समयभित्र अदालतमा पेश गर्नुपर्ने नियम भए तापनि एजेन्सीले त्यसको पालना नगरेको आरोप। सोलुखुम्बुको महेन्द्र ज्योति पूर्व विद्यार्थी मञ्च फराकको आयोजनामा 15औं खुम्बु लोसार कप फुटबल प्रतियोगिता माघ 24 गतेदेखि हुने। ललितपुरको सातदोबाटोमा रहेको एन्पा कम्प्लेक्समा हुने प्रतियोगितामा आयोजकको एक सहित 8 टोलीको सहभागिता रहने।